नमस्कार, लेसन 14 को ग्रामरमा तपाईहरुलाई स्वागत छ। लेसन 14 को ग्रामरमा हामी केही महत्त्वपूर्ण ग्रामेटिकल कुराहरू पढ्नेछौँ। लेसन 14 को ग्रामरमा आज हामी ते फर्म प्लस कुदासाई र ते फर्म प्लस इमासको बारेमा पढ्नेछौँ। ते फर्म प्लस कुदासाई भनेको चाहिँ नुहोस् भन्ने अर्थ लाग्छ भने ते फर्म प्लस इमास भनेको चाहिँ दैछु अथवा दै हुनुहुन्छ। यो पढ्नु अगाडि हामीहरूले भर्ब ग्रुप कसरी छुट्याउने र भर्ब ग्रुपहरूलाई कसरी ते फर्ममा लैजाने त्यो पढ्न जरुरी हुन्छ। यदि तपाईहरूलाई भर्ब ग्रुप कसरी छुट्याउने र ते फर्ममा कसरी लैजाने त्यसको बारेमा थाहा छैन भने मेरो अघिल्लो भिडियोहरू हेर्न सक्नुहुनेछ। यसमा चाहिँ म तपाईहरूलाई छोटकरीमा रिभिजन गराउनेछु। जापानी भाषामा चाहिँ भर्बहरूलाई तीन भागमा विभाजन गरिएको छ, फर्स्ट भर्ब, सेकेन्ड भर्ब र थर्ड भर्ब। फर्स्ट भर्ब हुन चाहिँ मासको अगाडि ई साउन्ड छ भने चाहिँ त्यो फर्स्ट भर्ब हुन्छ। यसमा ई अक्षर नभएर ई साउन्ड भएको चाहिँ फर्स्ट भर्ब हुनेछ। त्यस्तै गरेर सेकेन्ड भर्ब हुनको लागि चाहिँ मासको अगाडि ए साउन्ड हुनुपर्छ। यसमा पनि ए अक्षर नभएर ए साउन्ड हुनुपर्छ। सेकेन्ड भर्ब ग्रुपमा चाहिँ केही अपवाद भर्बहरू पनि छन्। हेर्दाखेरि चाहिँ फर्स्ट भर्ब ग्रुपमा पर्ने भए तापनि यो चाहिँ सेकेन्ड भर्ब ग्रुपमा लेखिने अपवाद भर्बहरू हुन्छन्। त्यस्तै थर्ड भर्ब ग्रुपमा चाहिँ किमास र सिमास दुईवटा भर्बहरू हुन्छन्। हामीहरूले अघिल्ला भिडियोहरूमा भर्ब ग्रुपहरूलाई कसरी छुट्याउने र भर्ब ग्रुपको आरभी अर्थात् रुट भर्बहरूको बारेमा पनि पढिसकेका छौँ। त्यस्तै हामीहरूले भर्ब ग्रुपलाई कसरी ते फर्ममा लैजान सकिन्छ त्यसको बारेमा पनि पढिसकेका छौँ। तपाईहरूलाई चाहिँ म छोटकरीमा रिभिजन गराउनेछु। यदि फर्स्ट भर्ब ग्रुपलाई ते फर्ममा लैजानु छ भने चाहिँ फर्स्ट भर्ब ग्रुपमा चाहिँ पाँचवटा क्याटेगोरीहरू छन्। इचिरी, बिमिनी, कि, गी, सी, यिनीहरू पाँचवटा क्याटेगोरी हुन्छन्। इचिरीलाई चाहिँ चुते, बिमिनीलाई चाहिँ न्दे अथवा नदे, कीलाई इते, गीलाई इदे र सीलाई चाहिँ सिते बनाउनु पर्दछ। त्यस्तै सेकेन्ड भर्ब ग्रुपलाई चाहिँ ते फर्ममा लैजानको लागि भर्बमा भएको मासलाई हटाउने र मासको ठाउँमा ते लेख्नुपर्छ। त्यस्तै गरेर थर्ड भर्ब ग्रुपलाई पनि ते फर्ममा लैजानु पर्यो भने भर्बमा भएको मासलाई हटाउने र मासको ठाउँमा ते लेख्नु पर्दछ। थर्ड भर्ब ग्रुपमा चाहिँ दुईवटा मात्रै भर्ब हुने भएकाले यो अलिकति सजिलो छ। यदि तपाईहरूलाई यसको बारेमा कुनै पनि कन्फ्युजन छ भने मेरो अघिल्लो भिडियोहरूमा हेर्न सक्नुहुनेछ। अब भने हामी ते फर्म प्लस कुदासाई नुहोसको बारेमा पढ्नेछौँ। यो नुहोस भन्नाले जस्तै खानुहोस्, सुत्नुहोस्, काम गर्नुहोस्, आउनुहोस्, जानुहोस्, उठ्नुहोस्, यस्ता नुहोस् भनेर कुनै पनि कुरालाई आदरका साथ अथवा रेस्पेक्टका साथ भन्नु पर्दाखेरि चाहिँ नुहोस् अर्थात् ते कुदासाईको प्रयोग गरिन्छ। यो नुहोस् चाहिँ अरूलाई रेस्पेक्टका साथ अथवा आदरका साथ भन्नु पर्यो भने चाहिँ नुहोस् अर्थात् ते कुदासाईको प्रयोग हुन्छ। अब हामी यहाँ केही भर्बहरूलाई ते कुदासाई फर्ममा बनाएर हेर्नेछौँ। यहाँ हामीहरूले उदाहरणको लागि ताबेमासलाई लिएका छौँ। ताबेमासको अर्थ चाहिँ खान्छु। अब ताबेमासलाई ते कुदासाई फर्ममा लैजाँदाखेरि चाहिँ ताबेते कुदासाई, ताबेते कुदासाई भनेको चाहिँ खानुहोस्। यहाँ हामीहरूले ताबेमास भर्बलाई ताबेते कुदासाई, ते कुदासाई फर्ममा बनाएर हेऱ्यौँ। ताबेमास भनेको खान्छु। अब ताबेते कुदासाई भनेको खानुहोस्, आदरका साथ भन्दा खानुहोस्, ताबेते कुदासाई। ताबेमास भर्ब चाहिँ सेकेन्ड भर्ब ग्रुपमा पर्छ। त्यस्तै यहाँ हामीहरूले उदाहरणको लागि अर्को भर्बलाई लिएका छौँ, नोमिमास। नोमिमास भनेको चाहिँ पिउँछु। त्यस्तै नोमिमासलाई ते कुदासाई फर्ममा लैजाँदाखेरि चाहिँ नोन्दे कुदासाई, नोन्दे कुदासाई भनेको चाहिँ पिउनुहोस्।
नोमिमास भनेको चाहिँ पिउँछु। अब यसलाई आदरका साथ पिउनुहोस् भन्दाखेरि चाहिँ नोन्दे कुदासाई, पिउनुहोस्। नोमिमासलाई ते फर्ममा लैजाँदाखेरि नोन्दे कुदासाई, पिउनुहोस्। नोमिमास चाहिँ फर्स्ट भर्ब ग्रुपमा पर्यो। त्यस्तै हामीहरूले अर्को भर्बलाई लिएका छौँ खाकिमास। खाकिमास भनेको चाहिँ लेख्छु। अब खाकिमासलाई ते कुदासाई फर्ममा लैजाँदाखेरि चाहिँ खाइते कुदासाई, खाइते कुदासाई भनेको चाहिँ लेख्नुहोस्। खाकिमास भनेको चाहिँ लेख्छु। अब खाकिमासलाई आदरका साथ भन्नु पर्यो भने चाहिँ खाइते कुदासाई, खाइते कुदासाई भनेको चाहिँ लेख्नुहोस्। यो खाकिमास पनि फर्स्ट भर्ब ग्रुपमा नै पर्छ। त्यस्तै उदाहरणको लागि हामीहरूले अर्को भर्बलाई लिएका छौँ किमास। किमास भनेको चाहिँ आउँछु। त्यस्तै किमासलाई ते कुदासाई फर्ममा लैजाँदाखेरि चाहिँ किते कुदासाई, किते कुदासाई भनेको चाहिँ आउनुहोस्। किमास भनेको चाहिँ आउँछु। अब आउनुहोस् भन्नु पर्यो भने चाहिँ किते कुदासाई, आउनुहोस्। किमास चाहिँ थर्ड भर्ब ग्रुपमा पर्छ। त्यस्तै यहाँ हामीहरूले अर्को भर्बलाई लिएका छौँ सिमास। सिमास भनेको चाहिँ गर्छु। अब सिमासलाई ते कुदासाई फर्ममा लैजाँदाखेरि चाहिँ सित्ते कुदासाई, सित्ते कुदासाई भनेको चाहिँ गर्नुहोस्। सिमास भनेको चाहिँ गर्छु। अब गर्नुहोस् भन्नु पर्यो भने सित्ते कुदासाई, सित्ते कुदासाई भनेको चाहिँ गर्नुहोस्। सिमास पनि थर्ड भर्ब ग्रुपमा नै पर्दछ। त्यस्तै हामीहरूले उदाहरणको लागि अर्को भर्बलाई लिएका छौँ ओकिमास। ओकिमास भनेको चाहिँ उठ्छु। अब ओकिमासलाई ते कुदासाई फर्ममा लैजानु पर्यो भने चाहिँ ओकिते कुदासाई, ओकिते कुदासाई भनेको चाहिँ उठ्नुहोस्। ओकिमास भनेको चाहिँ उठ्छु। अब उठ्नुहोस् भन्नु पर्यो भने चाहिँ ओकिते कुदासाई, उठ्नुहोस्। ओकिमास चाहिँ सेकेन्ड भर्ब ग्रुपमा पर्छ। यो हेर्दाखेरि फर्स्ट भर्ब ग्रुपमा पर्ने जस्तै देखिए तापनि यो चाहिँ सेकेन्ड भर्ब ग्रुपमा पर्छ। यो चाहिँ अपवाद भर्ब हो। अब हामी ते कुदासाई फर्म प्रयोग गरिएको केही सेन्टेन्सहरू पनि बनाएर हेर्नेछौँ। अब हामी ते कुदासाई लागेको केही सेन्टेन्सहरू बनाउनेछौँ। जस्तै किताब खोल्नुहोस् भन्नु पर्यो भने होन ओ आकेते कुदासाई, होन ओ आकेते कुदासाई भनेको किताब खोल्नुहोस्। यसमा हामीहरूले आकेमास भर्बलाई लिएका छौँ। आकेमास भनेको चाहिँ खोल्नुहोस्। अब आकेमासलाई ते फर्ममा बनाउँदाखेरि चाहिँ आकेते कुदासाई, आकेते कुदासाई भनेको खोल्नुहोस्। अब हामी अर्को उदाहरण बनाउनेछौँ। जस्तै जापानी भाषाको अध्ययन गर्नुहोस् भन्नु पर्यो भने चाहिँ निहोन्गो हो बेन्क्यो सिते कुदासाई, निहोन्गो हो बेन्क्यो सिते कुदासाई भनेको चाहिँ जापानी भाषा अध्ययन गर्नुहोस्। यसमा हामीहरूले बेन्क्यो सिमास भर्बलाई लिएका छौँ। अब बेन्क्यो सिमासलाई ते फर्ममा लैजाँदाखेरि चाहिँ बेन्क्यो सिते, बेन्क्यो सिते कुदासाई भनेको अध्ययन गर्नुहोस्। अब हामी अर्को सेन्टेन्स बनाउनेछौँ। जस्तै तपाईको नाम लेख्नुहोस् भन्नु पर्यो भने आनातानो नामाए खाइते कुदासाई, आनातानो नामाए खाइते कुदासाई भनेको तपाईको नाम लेख्नुहोस्। यसमा हामीहरूले खाकिमास भर्बलाई ते फर्ममा बनायौँ। खाइते, खाइते कुदासाई भनेको लेख्नुहोस्। आनातानो नामाए खाइते कुदासाई, तपाईको नाम लेख्नुहोस्। त्यस्तै अब हामी अर्को भर्ब बनाउनेछौँ। भोलि 6 बजे उठ्नुहोस् भन्नु पर्यो भने आसिता रोकुजी नि ओकिते कुदासाई, आसिता रोकुजी नि ओकिते कुदासाई भनेको भोलि 6 बजे उठ्नुहोस्। त्यस्तै अब हामी अर्को सेन्टेन्स बनाउनेछौँ। जस्तै मेरो घरतिर आउनुहोस् भन्नु पर्यो भने वातासी नो उचिए किते कुदासाई, वातासी नो उचिए किते कुदासाई भनेको मेरो घरतिर आउनुहोस्। यसमा हामीहरूले किमासलाई ते फर्ममा बनायौँ।
किते, किते कुदासाई आउनुहोस्, वातासी नो उचे किते कुदासाई मेरो घरतिर आउनुहोस्। त्यस्तै अब हामी ते फर्म प्लस इमासको बारेमा पढ्नेछौँ। ते फर्म प्लस इमास भनेको चाहिँ दैछु अथवा दै हुनुहुन्छ। यो ते फर्म प्लस इमास दैछु अथवा दै हुनुहुन्छ कस्तो अवस्थामा प्रयोग हुन्छ भन्दा यो चाहिँ प्रेजेन्टमा गरिरहेको कुराहरूलाई जनाउँदा अथवा भन्दाखेरि यसको प्रयोग हुन्छ। जस्तै म चाहिँ अहिले जापानी भाषा अध्ययन गर्दैछु अथवा म चाहिँ खाना खाँदैछु अथवा कुरा गर्दैछु अथवा कुरा गर्दै हुनुहुन्छ, काम गर्दैछु, काम गर्दै हुनुहुन्छ, हिँड्दैछु, यस्ता आफूले वा अरूले प्रेजेन्टमा गरिरहेको कुरालाई भन्नु पर्यो अथवा जनाउनु पर्यो भने चाहिँ ते फर्म प्लस इमासको प्रयोग हुन्छ। अब हामी केही भर्बहरूलाई ते फर्म प्लस इमास दैछु अथवा दै हुनुहुन्छ यसमा पनि प्रयोग गरेर हेर्नेछौँ। यहाँ हामीले उदाहरणको लागि बेन्क्यो सिमास भर्बलाई लिएका छौँ। बेन्क्यो सिमास भनेको चाहिँ अध्ययन गर्छु। अब बेन्क्यो सिमासलाई ते फर्म प्लस इमासमा लैजाँदाखेरि बेन्क्यो सित्तै इमास, बेन्क्यो सित्तै इमास भनेको अध्ययन गर्दैछु अथवा अध्ययन गर्दै हुनुहुन्छ। बेन्क्यो सिमास भनेको चाहिँ अध्ययन गर्छु। अब प्रेजेन्टमा अध्ययन गर्दैछु अथवा अध्ययन गर्दै हुनुहुन्छ भन्नु पर्यो भने चाहिँ बेन्क्यो सित्तै इमास, बेन्क्यो सित्तै इमास भनेको अध्ययन गर्दैछु अथवा अरूलाई भन्दा अध्ययन गर्दै हुनुहुन्छ। त्यस्तै हामीहरूले अर्को भर्बलाई लिएका छौँ खाइमास। खाइमास भनेको चाहिँ किन्छु। अब खाइमासलाई ते फर्म प्लस इमासमा लैजानु पर्यो भने चाहिँ खात्ते इमास, खात्ते इमास भनेको चाहिँ किन्दैछु अथवा किन्दै हुनुहुन्छ। खाइमास भनेको चाहिँ किन्छु। अब किन्दैछु अथवा किन्दै हुनुहुन्छ भन्नु पर्यो भने चाहिँ खात्ते इमास, खात्ते इमास भनेको किन्दैछु, अरूलाई भन्नु पर्यो भने किन्दै हुनुहुन्छ। त्यस्तै अर्को छ आकेमास। आकेमास भनेको चाहिँ खोल्छु। यो खोल्छु भनेको चाहिँ जस्तै झ्याल खोल्छु अथवा ढोका खोल्छु अथवा ब्यागहरू खोल्छु, यस्ता खोल्छु भन्नु पर्यो भने आकेमास। अब यो आकेमासलाई ते फर्म प्लस इमासमा लैजानु पर्यो भने चाहिँ आकेते इमास, आकेते इमास भनेको चाहिँ खोल्दैछु अथवा खोल्दै हुनुहुन्छ। खोल्छु भन्नु पर्यो भने आकेमास, खोल्दैछु अथवा खोल्दै हुनुहुन्छ भन्नु पर्यो भने चाहिँ आकेते इमास, खोल्दैछु। त्यस्तै अर्को छ जान्ग्यौ सिमास। जान्ग्यौ सिमास भनेको चाहिँ ओभरटाइम गर्छु। ओभरटाइम गर्छु भन्दा चाहिँ जान्ग्यौ सिमास। अब यो जान्ग्यौ सिमासलाई ते फर्म प्लस इमासमा लैजाँदाखेरि जान्ग्यौ सित्तै इमास, जान्ग्यौ सित्तै इमास भनेको चाहिँ ओभरटाइम गर्दैछु अथवा ओभरटाइम गर्दै हुनुहुन्छ। ओभरटाइम गर्छु भन्दा चाहिँ जान्ग्यौ सिमास, ओभरटाइम गर्दैछु अथवा ओभरटाइम गर्दै हुनुहुन्छ भन्नु पर्यो भने चाहिँ जान्ग्यौ सित्तै इमास। अब हामी ते फर्म प्लस इमासको प्रयोग गरेर केही सेन्टेन्सहरू बनाउनेछौँ। ते फर्म प्लस इमासको एउटा हामी सेन्टेन्स बनाउनेछौँ। जस्तै म चाहिँ अहिले जापानी भाषाको अध्ययन गर्दैछु भन्नु पर्यो भने वातासी वा इमा निहोन्गो बेन्क्यो सित्तै इमास, वातासी वा इमा निहोन्गो बेन्क्यो सित्तै इमास, म चाहिँ अहिले जापानी भाषा अध्ययन गर्दैछु। त्यस्तै गरेर अब हामी अर्को पनि एउटा सेन्टेन्स बनाउनेछौँ। जस्तै वानसानजी चाहिँ सातौजीसँग कुरा गर्दै हुनुहुन्छ भन्नु पर्यो भने वानसान वा सातो सान्तो हानासित्तै इमास, वानसान वा सातो सान्तो हानासित्तै इमास, वानसानजी चाहिँ सातौजीसँग कुरा गर्दै हुनुहुन्छ। त्यस्तै अब हामी अर्को पनि सेन्टेन्स बनाउनेछौँ। म चाहिँ अहिले ब्याग किन्दैछु अथवा म चाहिँ अहिले झोला किन्दैछु भन्नु पर्यो भने वातासी वा इमा खाबान हो खात्तै इमास, वातासी वा इमा खाबान हो खात्तै इमास भनेको म चाहिँ अहिले ब्याग किन्दैछु। त्यस्तै अब हामी अर्को पनि सेन्टेन्स बनाउनेछौँ। जस्तै मिराजी चाहिँ अहिले ब्याग खोल्दै हुनुहुन्छ भन्नु पर्यो भने मिरा सानवा इमा खाबान हो आकेते इमास, मिरा सानवा इमा खाबान हो आकेते इमास भनेको मिराजी चाहिँ अहिले झोला खोल्दै हुनुहुन्छ अथवा ब्याग खोल्दै हुनुहुन्छ। अब हामी अर्को पनि सेन्टेन्स बनाउनेछौँ। जस्तै म चाहिँ प्रत्येक दिन ओभरटाइम गर्दैछु भन्नु पर्यो भने वातासी वा माइनिची जान्ग्यौ सित्तै इमास। वातासी वा माइनिची जान्ग्यौ सित्तै इमास भनेको म चाहिँ प्रत्येक दिन ओभरटाइम गर्दैछु। यसरी नै हामीहरूले प्रेजेन्टमा गरिरहेको कुरा अथवा अरूले प्रेजेन्टमा गरिरहेको कुरा भन्नु अथवा जनाउनु पर्यो भने ते प्लस इमासको प्रयोग गर्न सकिन्छ। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।